सेवारो, म अमृता थेबे र यस लिम्बू विद्यार्थी मञ्चको अन्तर्राष्ट्रिय सम्मेलनलाई अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू र साथै यहाँ मैले मान्नुपर्ने तुतु तुम्याहाङज्यूहरू लगायत छुम्लुङका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू डाक्टर युवराज लिम्बूज्यू र साथै सिक्किमबाट आउनुभएका विद्वान प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण विद्यार्थीहरूमा म अमृता थेबेकोबाट तपाईँहरूलाई न्यानो अभिवादन भन्न चाहन्छु। सेवारो। र मलाई चाहिँ मैले मेरो भरे रातिको थियो र मैले चाहिँ बरु छिटो सक्छु भनेर मलाई 15 मिनटको टाइम बाउन्ड दिनुभएको छ र म चाहिँ यो 15 मिनटभित्र चाहिँ म सिध्याउने कोसिस गर्छु एकदमै छोटोमा, किनभने यो मैले धेरै ठाउँमा प्रस्तुत पनि गरिसकेको भएर। र मेरो विषय चाहिँ यो प्रथाजनित कानुन, लिम्बूहरूको प्रथाजनित कानुन हो। र यसमा मैले यो चाहिँ खासमा यो मेरो थेसिस हो र यसलाई चाहिँ मैले 6 महिना 1 वर्षमा चाहिँ गरेको होइन, यो चाहिँ मैले निरन्तर कम्तीमा पनि मेरो 5-6 वर्षको यसमा टाइम लागेको छ। मैले विभिन्न के अरे तुम्याङहरूसित, येबा साम्बाहरूसित, मुन्दुमविदहरूसित, स्कलरहरूसित मैले बसेर इन्टेन्सिभ डिस्कसनहरू गरेको छु र केहीको फोटोहरू मैले यहाँ राखेको छु। र यो ढुङ्गा छ, यो ढुङ्गा चाहिँ अब लुङलेपा हिजोदेखि पनि यो ढुङ्गाको कुराहरू धेरै आइराखेको छ। यो ढुङ्गाले चाहिँ किन भन्दाखेरि अब हामीहरू यो लिम्बू जातिको, याक्थुङ जातिको प्रथाजनित कानुनभित्र छिरिसकेपछि चाहिँ यो लुङले चाहिँ कति महत्त्व राख्छ भन्ने कुरा चाहिँ तपाईँ हामीहरूले बिर्सिनु हुँदैन। अहिले यो लुङलेपा पहिला अहिलेको जस्तो अदालतहरूमा न्यायाधीशले फैसला गरेर मिलापत्र गरेर कागजको एउटा पेपरको आधार हुन्थ्यो भनेदेखि ऊ बेलाको बेलामा चाहिँ नि कुनै पनि फैसलाहरू झै झगडाहरूको छिनोफानो भइसकेपछि चाहिँ त्यसको फैसला स्वरूप चाहिँ त्यस ठाउँमा एउटा ठाडो ढुङ्गा गाडिने चलन थियो। त्यो ढुङ्गाहरू अझै पनि यो हाम्रो लिम्बूहरूको गाउँघरमा देख्न सक्छौँ र त्यही हो यो चाहिँ इन्दोलुङ। यो ल नयाँ ल्यापटप भएर मलाई त उस नै उस भयो त। ल यो चाहिँ कागज चाहिँ मैले यो अमित थेबेज्यू द्वारा लिखित यो श्रीजङ्गा फाल्गुनन्द र इमान सिंह चेम्जोङका लेखकोटकोबाट मैले लिएको हुँ। र यसमा जुन यो मैले रेड सर्कल लगाएको छु, यो चाहिँ शब्द चाहिँ लुङ लुङ लेक्तुङ, किनभने यो चाहिँ हाम्रो जुन बोलीचालीमा भइराखेको थियो भनेदेखि चाहिँ यो लिखितमा पनि छ भनेर चाहिँ एउटा यसलाई त्यो कुरालाई चाहिँ पुष्टि गर्छ भनेर मैले एउटा प्रमाण स्वरूप राखेको हो। हामीले यो लिगल फिल्डमा प्रमाणलाई एकदमै महत्त्वपूर्ण रूपमा लिन्छौँ, त्यसैले यो सर्कल लगाएको चाहिँ यो लुङ लेक्तुङ हो। र प्रथाजनित न्याय प्रणाली, प्रथाजनित कानुन भन्नाले के हो भन्दाखेरि चाहिँ जुन चाहिँ राज्य, स्टेट, नयाँ राज्य बन्नुभन्दा पहिला चाहिँ यो पहिला पनि समाजहरू थियो। यो समाजहरू चाहिँ के अरे प्रथा परम्पराहरूबाट चल्ने गरेको छ। तिनै प्रथा परम्पराहरू पछि राज्यको कन्सेप्ट आएपछि कानुन बन्यो र प्रथा चाहिँ कानुनभन्दा पहिलो जेठो हुन्छ र कानुनको स्रोत पनि प्रथा हो। र यो प्रथा बन्नको लागि चाहिँ यो निरन्तर रूपमा हुनुपर्छ अनि यसको निश्चित पनि हुनुपर्छ। आज च्याब्रुङ बजायो, भोलि मादल बजायो, त्यो तरिकाले हुँदैन। निरन्तर रूपमा हाम्रो पुर्खाहरूले, एन्सेस्टरहरूले जुन प्र्याक्टिसमा कन्टिन्यू ल्याइराखेको छ र पछि त्यो चाहिँ बाध्यात्मककारी भएर चाहिँ यो प्रथा हुन्छ। यो मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन, यहाँ तपाईँहरू सबै त्यो कुरा बुझ्नुहुन्छ। र यो प्रथाको चाहिँ अलिकति यो महत्त्वहरू पनि मैले भन्न चाहेँ। यसमा चाहिँ जस्तै अब विन विन सिस्टम हुन्छ, यो चाहिँ नि आउटसाइडबाट यसलाई बेसी यो हस्तक्षेपहरू हुँदैन, यो छिटो पनि हुन्छ, न्याय सर्वसुलभ छिटो। किनभने मैले देखेको छु अदालतमा 15-20 वर्षसम्म मुद्दाहरू चलिराखेको हुन्छ, वादी पक्षहरू कति मरिसकेको हुन्छ अनि उसले न्याय नपाई मर्छ। मैले त्यस्तोहरू देखेको छु। तर यो प्रथाजनित सिस्टमबाट चाहिँ छिटो नै हुन्छ।
यो के अरे यति वर्षौँ वर्ष कुर्नु पर्दैन, त्यसले गर्दा न्याय पाउँछ। किनभने justice delay is deny justice हो कि न्यायलाई अहिले तपाईँलाई जुन बेला चाहिएको छ त्यो बेला प्राप्त हुनुपर्छ भन्ने चाहिँ कन्सेप्ट हो। यो चाहिँ नि अलिकति होइन, यो चाहिँ नि पर्मानेन्ट सोल्युसनको पनि आधार हो। अब जस्तै अदालततिर मुद्दा परेपछि के हुन्छ भनेदेखि पक्ष विपक्ष हुन्छ, मुद्दा धाउँछ, तारिख धाउँछ। त्यसले गर्दाखेरि उनीहरूको बिचमा मनमुटाव रहन्छ। त्यो वर्षौँ वर्ष त के उनीहरूको पुस्तौँ पुस्तासम्म पनि त्यो झगडाले उनीहरूमा एक किसिममा फाटो ल्याउँछ, उनीहरू मिल्दैन। तर यो हाम्रो चाहिँ जुन यो कस्टमरी सिस्टमबाट चाहिँ नि व्यवस्थापन भएका मुद्दाहरूमा चाहिँ त्यो कुराले बिर्सिन्छ। जस्तै अब दाजुभाइको झगडा पर्यो, अब तुम्याङहरू बसेर जे भए पनि तिम्रो दाइ हो भनेर एक बोतल रक्सी केही पैसा दाम राखेर उसलाई ढोगेपछि दाइ पनि खुसी, भाइको मन पनि क्लियर सफा हुन्छ। यसरी यो हाम्रो कस्टमरी सिस्टमहरू चाहिँ यो अहिलेको यो आधुनिक कानुनको दिने न्याय भन्दाखेरि चाहिँ धेरै फार बेटर हुन्छ भन्ने कुरा हो। यो चाहिँ तुम्याङ शब्दको हो। त्यो यो कागज मैले अमित थेबेज्यूहरूको किताबबाट मैले यसको सोर्स चाहिँ त्यो हो। यसको चाहिँ त्यही हो, यस्तै जस्टिफाई गर्छ भन्ने कुरा यो यिनीहरू चाहिँ तुम्याङ शब्दहरूलाई। र अब चाहिँ म छोटोमा भन्छु, यो लिम्बू प्रथाजनित न्याय प्रणालीभित्र मैले प्रवेश गरेँ र यसमा मुन्दुमको कुरा त अब हिजोदेखि धेरै नै आइराखेको छ। जस्तै मुन्दुममा कथाहरू भन्छ। अनि म एउटा कुरा पनि तपाईँहरूलाई प्रस्ताउन चाहन्छु कि ओरल ट्रेडिसन, अहिले स्टोरी टेलिङ, अहिले भर्खरै मभन्दा अगाडिका प्रस्तोताज्यूले प्रस्तुत गर्नुभयो हाम्रो याक्थुङहरूको गाउँहरूको ठाउँहरूको कसरी चाहिँ नामाकरण भयो, कसरी उत्पत्ति भयो भनेर। यो स्टोरी टेलिङ जस्तै अब हामी आदिवासीहरूको अन्तर्राष्ट्रिय कानुन चाहिँ आइएलओ कन्भेन्सन नम्बर 169 र युएनड्रिप आदिवासीहरूको मानव अधिकार सम्बन्धी घोषणापत्र दुईटा चाहिँ हामीले एकदमै मेजर मान्छौँ। हरेक कुरामा हामीले त्यहाँको आर्टिकल्सहरू कोट गरेर चाहिँ के अरे व्याख्याहरू गर्छौँ। त्यो हाम्रो लागि चाहिँ नि एउटा रिमिडियल पार्ट हो, हाम्रो अधिकारहरूको संरक्षण गर्ने हो। र त्यो युएन ड्रिपमा पनि यो के अरे स्टोरी टेलिङ, यो ओरल हिस्ट्रीलाई चाहिँ मान्यता दिएको छ कानुन सरह। अलि यो नेपालको संविधान जतिकै बलियो हुन्छ जब हाम्रो स्टोरी टेलिङहरू, किनभने त्यो स्टोरी टेलिङले चाहिँ नि हाम्रो ल्यान्ड टेरिटोरिजहरू डिफाइन गर्छ, हाम्रो कल्चर, हाम्रो लजहरू चाहिँ के हो भन्ने कुरा चाहिँ त्यो सबै कुराको डिफाइन गर्छ। अनि यो अब मुन्दुम छ, हाम्रो उस कम्पोनेन्टहरू यो लिम्बू प्रथाजनितको चुम्लुङ, तुम्याङ, लुङबोङबा, खामबोङबा, नाली कुजेन। र यसमा चाहिँ हाम्रो मुन्दुमहरू हिजोदेखि हामीले सुनिराखेको छौँ। यो जस्तै हाम्रो लिम्बूहरूको पहिलो जुन न्याय निसाफ गरेको चाहिँ के हो त भन्दा डाक्टर कमल तिगेलाज्यूले अस्ति नै योभन्दा पनि पहिला छ भन्नुभयो, तर म त्यसमा अहिले मैले उहाँसित बसेर त्यो डिस्कस गरेको छैन। र मैले मेरो बुकको अनुसार चाहिँ यो चुम्लुङ चाहिँ जब घाम उदायो, के अरे पहिला पृथ्वीको उत्पत्तिपछि घाम उदायो उदायो उदायो, त्यो घामले अस्ताउने नाम लिएन, उदाएको उदाएकै गरेपछि यति गर्मी बढ्यो कि चरा दुम्सीहरूको प्वाखहरू डढेर उनीहरू सेकिएर रापिएर बसेपछि अनि उनीहरूलाई घामसित रिस उठ्छ, अब यो घामलाई मार्नुपर्छ भनेर उनीहरूले लुम्बोङबा खाम्बोङबा सहित ती चरा मुसा दुम्सीहरू जुन बसेर पहिलो छलफल गर्छ त्यो चाहिँ पहिलो चुम्लुङ हो हाम्रो याक्थुङको भन्ने छ। र त्यो चुम्लुङमा अनि अब कस्तो दुम्सीले चाहिँ त्यो बाँसको खोपेर चाहिँ माथि म घामलाई हानेर मार्छु भनेर उसले जिम्मा लिन्छ र त्यसरी घामलाई हाने, त्यो घामलाई जस मार्यो भन्छ। अब त्यो मारेपछि चाहिँ जुन उसको त्यसको सट्टामा के त भनेको यो धरतीमा पाकेको अन्न पहिलो पटक चाहिँ तिमीहरूले खाऊ है भनेर नाली कुजेन तोकिदिने चाहिँ त्यही लुङबोङबा खाम्बोङबाहरू चाहिँ तुम्याङ थिए भन्ने कुरा यसरी चाहिँ आउँछ। मैले यो दुई तिनवटा छ यो स्टोरी टेलिङ, बट मैले यहाँनिर एउटा मात्रै भन्छु। र यसरी यो तुम्याङको कुरा छ सुन्ने त। अनि अब तुम्याङको चाहिँ नि मोस्टली अब मैले यो मैले बुझेको जुन मैले छलफलबाट जुन यो 6-7 वर्षको रिसर्चबाट चाहिँ मैले चाहिँ नि मैले थाहा पाएको कुरा चाहिँ तुम्याङको एउटा चाहिँ न्यायिक पक्ष हुन्छ, एउटा सांस्कारिक पक्ष हुन्छ है, दुईटा पक्षहरू हुन्छ। जस्तै अब न्यायिक पक्षमा चाहिँ अब यो चोकफुङ बनाउने हुन्छ। यो हाम्रो लिम्बूहरूकोमा चाहिँ यो चोकफुङ बनाउने भनेको बाहिरको क्लानलाई चाहिँ आफ्नो क्लानभित्र चाहिँ दुबो ढुङ्गो छुवाएर एउटा के रिचुअलहरू गरेर आफ्नो वंशभित्र हुल्ने हुन्छ। त्यसमा पनि तुम्याङको उपस्थिति अनिवार्य रूपमा हुन्छ। अनि धर्मपुत्र राख्ने चलन पनि छ। अनि मेलुङ फुसिङमा यो सैमुन्द्री क्रिया, यो सैमुन्द्र भन्ने सैमुन्द्री क्रिया चाहिँ याक्थुङ समाजमा चाहिँ छोरी मान्छेहरूको जब बिहा गरेपछि पनि उसको माइतीसितको सम्बन्ध टुट्दैन, माइतीसितको सम्बन्ध टुट्दैन। अनि त्यसपछि माइतीसितको सम्बन्ध टुट्दैन। जस्तै अरू आर्यन समुदायहरूमा के हुन्छ, बिहा गरेर दिएपछि पाले पुण्य मारे पाप भनेको त्यो दिनदेखि उसको त्यो छोरीसित सम्बन्ध सिद्धियो। त्यही भएर के अरे छोरीको घरमा आएर पानी पनि नपिउने भनेको चलन त्यो रहेछ अहिले मैले बुझ्दाखेरि। तर हामीमा त्यस्तो हुँदैन। के अरे एउटा सैमुन्द्री क्रिया यो मेलुङ फुसिङमा नगरेसम्म छोरी मान्छे उयो बिहा भएर गए पर उता मरे पनि यो मेलुङ फुसिङमा यो माग्नु आउँछ। जस्तै मेरै बहिनीको केसमा फेरि मेरो बहिनी बितेपछि ज्वाइँहरू चाहिँ त्यो क्रिया सार्नको लागि आएको थियो। यसरी चाहिँ यो सार्नेमा पनि तुम्याङ हुनुपर्छ। अनि यो हाडनाता बिग्रिने त हाम्रो यो याक्थुङकोमा धेरै कथाहरू छ, बेला र लादौनादेखि लिएर त्यस्तो। अनि यो चुलाचुली कटाउनेहरू यो अहिलेको रिसेन्टदेखिको रिसेन्टमा पनि त्योहरू छ, त्यसमा पनि तुम्याङ चाहिन्छ। अनि यो चिल्ली नारा फौमा यो शिर उठाउनेमा पनि तुम्याङ चाहिन्छ। यी सबै न्यायिक पक्ष। अनि अर्को अनि त्यस्तो गरेर त्यो ढुङ्गा गाड्छ। यी ढुङ्गाहरू विभिन्न हुन्छन्। कुनै अब जग्गाको सात सिमाना गरेर गाड्नेलाई लुक्लेपा, अनि के अरे हाडनाता बिग्रेपछि काइलुङ के के त्यस्तो हुन्छ अहिले त्यो छ। अनि अर्को नाजोङ खेङजोङ, यो चाहिँ डिभोर्सको ऊ हो। यो हामी याक्थुङहरूको चाहिँ छोराले गर्ने, केटी मान्छेले गर्ने र केटा मान्छेले गर्ने यो दुइटै डिभोर्स हो, नाजोङ र खेङजोङ। यसमा चाहिँ के हो भनेदेखि जस्तै अहिलेको मुलुकी देवानीमा, अहिलेको बल्ल 2064को मुलुकी देवानीमा चाहिँ अहिले चाहिँ केटालाई पनि केटीलाई पनि सम्बन्ध विच्छेदको इक्वल अधिकार छ अदालतमा गएर। तर योभन्दा पहिलाकोमा केटाहरूलाई चाहिँ सम्बन्ध विच्छेदको अधिकार त्यो थियो, तर यसलाई लामो प्रोसेस लाग्थ्यो कि 1 वर्ष 2 वर्ष अदालतले धेरै खोज तलास गरेपछि वडामा पठाएर कता पठाएर गर्थ्यो। तर मैले अहिले यहाँ भन्नु खोजेको चाहिँ हाम्रो समाज कति उत्कृष्ट रहेछ, कति चाहिँ नि यो के अरे एउटा समतामूलक समाज रहेछ, इगालिटेरियन समाज रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ प्रस्तुत गर्न चाहेको। अनि यो तुम्याङहरूले चाहिँ नि अहिले यो देवानी मुद्दा र फौजदारी मुद्दा हुन्छ। देवानी चाहिँ अब लाजे सिङबुङ भन्ने अब सात सिमानाको कुरादेखि लिएर यो हिपसिङमा चेपसिङमा यो के अरे सामाजिक अपराध, हाडनाता, कुटपिट आदि चाहिँ यो अब तुम्याङहरूले गर्छन्। र त्यस्तै अब अलिकति मैले अब तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो तुम्याङहरूको जुन त्यो अब पर्खनुहोस् है, पहिला म सांस्कृतिकमा अलिकति छिरिहालौँ। अनि अर्को यो सांस्कारिक पक्ष, सांस्कारिकमा त तपाईँहरूलाई थाहा छँदैछ, मान्छे जन्मिँदा पनि चाहियो, मान्छे मरेपछि पनि चाहियो, लास उठाउँदा पनि तुम्याङ खोइ भन्छ, येबा साम्बा फेदाङ्बा सबै राख्दाखेरि चाहिँ हरेक अनुष्ठानमा तुम्याङ चाहिन्छ। अब जस्तै के अरे अब नुन तेल गर्दाखेरि सुक्दै यो खाउमाहरू के केहरू भन्छ, त्यहाँ पनि यसो गर्छ। जस्तै फल्ना फल्नी त तिम्रो छोरा बुहारी नाति नातिनाले दिएको पिण्ड बोकेर मृतकहरू चढ्ने लिस्नुमा चढेर गयो है, कहिले भोक नलाग्ने कहिले निन्द्रा नलाग्ने ठाउँमा भनेर गयो है भनेपछि सिद्धियो। अनि नुन तेलको उसमा पनि त्यही के घोसुरो ल के खोसुङ्ग्रो भन्यो भनेपछि चाहिँ उनीहरूले त्यो पछि पायो। त्यसको मतलब चाहिँ मलाई के हो लाग्छ भनेदेखि जस्तै लिम्बू समुदायमा चाहिँ तुम्याङहरूको अन्तिम स्वीकृतिद्वारा मात्रै पितृहरूको सातो पनि पुर्खाले चाहिँ गुसी दिने विश्वास छ। यति स्ट्रङ थियो यो हाम्रो तुम्याङ सिस्टम प्रणाली चाहिँ नि।
अनि अब तुम्याङको अब मलाई धेरै क्वेसनहरू आउँछ, योग्यता के थियो, यसमा महिलाहरू थियो कि थिएन आदि। र योग्यता चाहिँ तुम्याङमा सिहे मार्ने, काम्ने गर्ने त्यस्तोहरू हुँदैन। उसले सिर्फ अब उसलाई त्यो समुदायले चाहिँ नि उसलाई के अरे तुम्याङमा अब उसलाई त्यो भनेको के अरे अब चुज गरेर उसलाई समुदायमा उसलाई त्यो राखेपछि ऊ एउटा सर्वश्रेष्ठ हुन्छ। त्यसको मतलब त चाहिँ मलाई के लाग्छ भने community is our sovereignty, community चाहिँ सर्वोच्च हुन्छ। यसले चाहिँ डिभाइन पावरलाई भन्दाखेरि पनि, देवी देवताको उसलाई भन्दा पनि यो तुम्याङहरू चाहिँ नि के अरे उत्कृष्ट हुन्छन् भनेर एउटा सोभरेन्टी चाहिँ हामी जनतामाझ, हामी आदिवासी माझ हुन्छ भन्ने कुरा चाहिँ को चाहिँ यो एउटा उदाहरण हो भन्ने चाहिँ मलाई लाग्छ है, लाग्छ। यो यसमा म बेसी गइनँ, कति मिनट भइसक्यो। अब यसको चुनौतीहरू चाहिँ अलिकति मैले भन्न चाहेँ। अब यसमा अहिले चाहिँ अब प्र्याक्टिसमा छ छैन, म त्यो नेक्स्ट स्लाइडमा आउँछु। र यसलाई चाहिँ कसरी यो तुम्याङ प्रणालीहरू चाहिँ अब अहिले स्लोली यो के अरे हराउँदै गयो भन्दाखेरि चाहिँ जुन यो अब हाम्रो यो गोर्खालीको आगमनपछि चाहिँ यो हाम्रो आस्थामा चाहिँ विचलन ल्याएकोहरू भयो। अनि त्यसपछि लिम्बुवानमा यो सुब्बा सुब्बाङ्गी नीतिहरू परे। अनि त्यसपछि जस्तै अब 1831को जुन लाल मोहरको कुरा गर्छौँ हामीहरू, त्यसको अहिले हट डिबेट के भन्छ भने लाल मोहर छैन, यसको ओरिजिनल छैन भनेर भन्नेमा त्यसमा हामीले बेसी फोकस गर्नु हुँदैन। तर त्यसको कपी जस्तै महेशचन्द्र रेग्मीको त्यो उस ल्यान्ड टेन्योर सिस्टममा पनि छ, के अरे त्यो 1831को उसमा उसले भनेको छ, यो हाम्रो के अरे उसले जेनेरेसनले कन्फिस्केट गर्यो भनेदेखि चाहिँ नि यो एन्सेस्टर गडले चाहिँ नि हाम्रो किङडमलाई चाहिँ डिस्ट्रोय गरोस् भनेर छ। त्यसको मतलब त्यो छ। अनि त्यसमा चाहिँ नि 1831 सम्म यो सन्धिले चाहिँ नि पृथ्वीनारायण शाहले चाहिँ नि जे होस् हाम्रो प्रि एक्जिस्टिङ राइट्सलाई चाहिँ रिकग्नाइज गरेर चाहिँ नि हामीले चाहिँ यो त्यो हाम्रो land territories rights, custom, culture सबै हामीले निर्बाध रूपमा हामीले युज गरिराखेका थियौँ। तर केही समयपछि कालान्तरमा जब स्टेट बलियो हुँदै गएपछि चाहिँ विभिन्न ट्याक्सको सिस्टमहरू चाहिँ लिम्बुवानमा लगाउन थाले। जस्तै यो छ नि यो रस्ती रसाउने बस्ती बसाउने, यो मैले धेरै तुम्याङहरूसित मैले उहाँहरूसित छलफल गर्दाखेरि उहाँहरूले भन्नुभएको कुरा हो। स्टेट जब बलियो भयो उसले विभिन्न किसिमको यो हामीमा त्यो प्रोक्लामेसन भन्छ त्यस्तोहरू उसले पठाउन थाल्यो। अनि त्यो रस्ती रसाउने बस्ती बसाउने त्यो ट्याक्स, कि त ट्याक्सतिर कि त अब आबाद गर जमिन। अनि त्यो चाहिँ नि एउटा फोर्स माइग्रेसन पोलिसी थियो यो हामी याक्थुङको उसमा। त्यो समयसम्म हाम्रोमा त्यति साह्रो बाहिरको मान्छेहरू आइसकेको थिएन, ल्यान्ड आफ्नै किसिमको थियो, किनबेच हुँदैन थियो। अनि त्यसपछि त्यो आएपछि चाहिँ चारदान ठेकी राखेर जस्तै अब सुब्बाहरूले यो ल्यान्ड यस्तो आफ्नो चिउडोले देखाएको भरमा चाहिँ बिस्तारै बिस्तारै त्यो बाहिरकोबाट इन्क्रोचमेन्टहरू आएपछि भएपछि यो डली पैसा हिजो भगिराज इङ्नामज्यूसित पनि मैले उस गरेको थिएँ, उहाँले डली पैसा छ छैन अहिले थाहा भएन भने, तर मेरो बहिनीले उसित चाहिँ रहेछ त्यो डली पैसा, अहिले पनि उसले कलेक्सन गरेर राखेको रहेछ, त्यो पन्युको डाँस काटेर राखेको। र त्यसरी मैले भन्नु खोजेको यसरी चाहिँ नि यो गोर्खालीहरूले यसरी बिस्तारै बिस्तारै गरेर चाहिँ हामीलाई यो किपटमा खुम्चाउँदै लग्यो। र त्यो किपट पनि यो 2021 सालको भूमि सुधारको ऐन ल्याएपछि यो छिन्ती राजीनामा त्यो पनि अब किनबेच भएर रेजिस्ट्रेसन पास गर्ने भएपछि त यो छक्कलीटारमा त्यसको संशोधनले 2025मा यो छिन्ती राजीनामाको उस ल्याएपछि अनि छक्कलीटारमा चाहिँ हाम्रो पुर्खाहरूले बसेर चाहिँ यसको विरोध गरेको, आफ्नो भूमि बचाउनको लागि गरेको एउटा मिटिङ थियो। त्यो यसको निरन्तरता अहिले हामीले पनि त्यो गरिराखेका छौँ यसरी। र यो कस्टमरी ललाई चाहिँ नि याक्थुङहरूको कस्टमरी ललाई चाहिँ अब राज्यले पनि पूर्ण मान्यता नदिएकोले पनि यो उस भयो। र यो चाहिँ अलिकति बुझ्नुपर्ने इम्पोर्टेन्ट, चुम्लुङ र तुम्याङ थियो नि त हाम्रो अहिले। चुम्लुङ भनेको अब यो अब के अरे याक्थुङहरूको संस्था, यो तुम्याङ प्रणाली भनेको यो जस्टिस डेलिभरी गर्ने ग्रुप। अब यसरी चाहिँ हाम्रो ऊ भयो। चुम्लुङ अमाल पञ्चायत चौकी थाना हुँदै अहिले अदालतमा भयो भने तुम्याङको चाहिँ अब सुब्बा पञ्च अहिले वकिल न्यायाधीश। यसरी चाहिँ नि हाम्रो चाहिँ हामीहरू चाहिँ सिद्ध्यौँ भन्न खोजेको। यसरी हाम्रो यो न्याय परम्परागत न्याय प्रणाली यसरी चाहिँ यो के अरे ट्रान्सफर्मेसन भएको छ है। अनि अब यो मेरो लास्ट दुईवटा स्लाइड मात्रै छ। अब यो प्रथाजनित कानुनको के नेपाल उसले दिन्छ भने अब नेपालको संविधानले त खासै प्रथाजनित तिमीले गर नगर भन्ने चाहिँ मौन छ यसमा। र तर हामीले चाहिँ नेपालको संविधानको धारा 32 र 51 य 8 लाई चाहिँ जोडेर गर्न ले चाहिँ नि यो आधारमा रहेर पनि हामीले आफ्नो यो प्र्याक्टिस गर्न सक्छौँ। अनि यसमा र अनि यो ऐन, यो प्रतिष्ठानको ऐनको 2ले पनि अब यो आदिवासी जनजाति भनेको यस्तो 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 भनेर भनेको छ, यो अनुसार पनि सकियो। र मैले सबैभन्दा जोड्न चाहेको कुरा चाहिँ यो स्थानीय सरकार सञ्चालन कार्यविधि ऐन 2074 चाहिँ एउटा न्यायिक समितिको चाहिँ कुरा गरेको छ। यसमा चाहिँ जस्तै हामीले चाहिँ यसलाई चाहिँ के अरे तुम्याङ प्रणालीलाई चाहिँ नि के अरे यहाँभित्र हाल्न सकिन्छ, किनभने त्यसमा चाहिँ कुनै पनि स्थानीय स्तरमा चाहिँ मुद्दा मामिला उस गर्न चाहिँ उपमेयरको अन्तर्गत चाहिँ यो न्यायिक समिति गठन गरेर गर्नु सक्छ भनेर त्यो गरेको छ र मिलापत्र गराउन सक्छ। र मिलापत्र सम्बन्धी ऐन पनि छ, यसमा पनि हामीले यसरी गर्न सक्छौँ। तर हामीलाई अब अड्डा अदालतकै लत परिसकेको छ र यो इन्टरनेसनल लजहरूले पनि यसलाई उस गरेको के अरे अधिकारहरू दिएको छ, रिकग्नाइज गरेको छ, कन्भेन्सनहरूले गरेको छ, अनि यो पछि युएन ड्रिपले गरेको छ। यो अन्तर्राष्ट्रिय अभ्यास भइहाल्यो। र यो तुम्याङ प्रणालीलाई चाहिँ कसरी संरक्षण गरेर लान सकिन्छ भन्ने चाहिँ आजको महत्त्वपूर्ण होला। अहिले अब हामीहरू चाहिँ कोलोनाइजेसनको उसमा गएको हौँ।
अन गरिदिनुहोस् न यहाँ।
अब अहिले मैले यहाँ धेरै सुनिराखेको प्रेजेन्टेसनहरू यो सबै डिकोलोनाइजेसनको पर्सपेक्टिभबाट चाहिँ प्रस्तुत भएका हुन्।
यसले त त्यो प्रोजेक्टर त सपोर्ट गर्छ नि होइन? भयो।
हिजोदेखिकोहरू सबै जुन चाहिँ नि हामीहरू यो इन्टरनल कोलोनाइजेसनमा परेर हामीले आफ्नो संस्कार संस्कृति प्रथा परम्पराहरू सबै हराउँदै आफ्नो जमिनहरू सबै हराएको थियो, त्यसलाई अब रिभाइटलाइजेसन र डिकोलोनाइजेसन चाहिँ महत्त्वपूर्ण भूमिका हो।
ए ठिक रहेछ।
यो मेरो एउटा स्लाइडै कहाँ गएछ गएछ, यो तुम्याङ प्रणालीलाई कसरी संरक्षण गरेर लैजान सकिन्छ भन्ने थियो। र तुम्याङ प्रणाली चाहिँ आज पनि गाउँघरमा चाहिँ केही केही मात्रामा चाहिँ छ, किनभने दूरदराज गाउँमा जहाँ चाहिँ पुलिस प्रशासनहरू पुगेको हुँदैन, मोटर बाटो पुगेको हुँदैन, त्यहाँ अझै पनि तुम्याङ प्रणालीहरू सिस्टममा छ। मान्छेको साधारण झैझगडाहरू कुटपिटहरू अझै पनि तुम्याङले मिलाउने गरेको छ भने यो गाउँघरमा चाहिँ यो मेलुङ फुसिङमाहरू गर्न आउँछ, रितभात मिलाउन आउँछ, सयमन्त्रीहरू फुकाउन आउँछन्। अनि यसरी थोरै थोरै रूपमा भए पनि यसको अस्तित्व छ। र यसलाई चाहिँ नि संरक्षण गर्नको लागि चाहिँ नि यसलाई पाङ्ग्रे स्तरमा नै गर्नुपर्छ भन्ने छ। जस्तै मिङ्स्रा कुलवंशको स्तरमा, थरगत स्तरमा, गाउँपालिका नगरपालिका स्तरमा चाहिँ यसलाई चाहिँ गठन गरेर लैजान सकिन्छ। र यो मैले यो चारवटा पोइन्ट छ नि, यो मुक्तिकरण, मौलिकताको पुनर्जागरण, स्थानाम पुनर्स्थापना, पहिचानको निरन्तरता, अघि दिलेन्द्र दाईले पनि गर्नुभयो, यो यिनीहरूले कुरा हो यो डिकोलोनाइजेसनको। Thank you very much. अब तपाईँहरूको केही सुझाव, प्रश्न नसोध्नुहोस्, सुझाव छ भने भन्नुहोस् है।
धन्यवाद छ आदरणीय दिदी अधिवक्ता अमृता थेबेज्यूलाई।